5 वर्ष अघि निर्माण कार्य सुरु भएको धरान 15 र धरान 4लाई जोड्ने सेउती खोलाको पुलमा बनेको दुईवटा पिल्लर जीर्ण बन्दै गएको छ। सरोकारवालाको बेवास्ताका कारण धरान 15 र 4 नम्बर ओडालाई जोड्ने पुलको पिल्लर 5 वर्षदेखि अलपत्र बनेको छ। अहिले पनि यहाँका स्थानीय काठको पुलबाट खोला काट्न बाध्य छन्। निर्वाचन ताका पुल निर्माणलाई राष्ट्रिय योजनामा पार्ने नेताहरूले आश्वासन खुबै बाँडे, तर प्रतिबद्धता पूरा गरेनन्।
यो चाहिँ अब हामी सुरुमा त हाम्रो पहुँच माथिसम्म पुगेन, एक त पहल गराइ पनि भएन, पहल गरिदिने मान्छेले हुन्छ भने तर गरिदिएको रहेनछ। पछाडि लास्टमा गएर चाहिँ यहाँ बुझ्दाखेरि यहीँ मात्रै ठिक पार्ने, अब सांसदको पैसा स्थानीय तहको पैसा लगाउँदै 8-10 वर्षमा बनाउने खालको टार्गेट चाहिँ हामीले जुन नेता भनाउँदोलाई सम्झेको थियौँ उनीहरूको सोच चाहिँ त्यस्तो भएको हुनाले यो पुल यति लङ लास्टिङ भयो क्या।
4 करोड 50 लाख रुपैयाँको कुल लागतमा निर्माण सुरु भएको पुल 50 मिटर लम्बाई, 7 मिटर चौडाई, 3वटा पिल्लर लगाई पुल निर्माण गरिसक्ने योजना रहेको थियो। पुलको शिलान्यास तत्कालीन सुनसरी क्षेत्र नम्बर 1 का सांसद मिन विश्वकर्माले गरेका थिए। स्थानीयको जनसहभागिता र जिल्ला विकास समितिको 47 लाख रुपैयाँ सहयोगमा पिलर ठडिएको 4 वर्ष बितिसकेको छ, तर बाँकी काम केही हुन सकेको छैन।
थोरै छुटेको छ, बजेट मुष्ट हालिदिएको छौँ, त्यहाँबाट चाहिँ अब टेन्डरिङ भएर आउँछ भनेर चाहिँ भने अहिलेसम्म चाहिँ आएको छैन। अनि त्यो रातो किताबमा पऱ्यो चाहिँ भनेको छ, तर कति पैसा यति उति चाहिँ भनेको छैन।
पुल बन्ने भन्दै स्थानीयले ऋण काटेरै भए पनि पुलको काम सुरु गरेका थिए। दोस्रो संविधान सभाको निर्वाचनदेखि नै राजनीतिक दलको घोषणापत्रमा समावेश भएको सेउती खोलाको पुल स्थानीय निर्वाचन, प्रदेश र संघीय निर्वाचनमा पनि हटेन, तर जनता अझै राज्यले पुल बनाइदिन्छ भन्ने आशामा छन्। दिनेश गजमेर, सुनसरी।